शनिबार हिजो रातभरि जस्तै पानी पर्यो। सायद यो नेपाल अधिराज्यभरि नै पानी परिरहेको होला जस्तो लाग्छ। कता कताको भिडियोहरू हेरिराख्दाखेरि त कता धेरै असिना पानीहरू आयो, हुरी चट्याङ लागेर कता घाइते भएको, अन्नबालीहरू क्षति भएको देखिरहेको छ भिडियोहरू होइन। हाम्रो यहाँ काठमाडौँमा पनि रातभरि जस्तै पानी पर्यो, अघिसम्म पनि पानी परिरहेको थियो। अहिले चाहिँ थोरै थोरै घाम लाग्ला कि जस्तो भइरहेको छ, तर आज दिनभरिको मौसम हेर्दा पानी पर्ने नै देखाएको छ है। आज चाहिँ साथीहरू मेरो घरमा पाहुना हुनुहुन्छ। पाहुना को भने हिजो मात्रै मेरो दिदी बाहिरबाट आउनु भएको छ। मेरो दिदी प्लस अनि हाम्रो छोरो जापानबाट आएको छ। त्यही भएर मैले चाहिँ उहाँहरू दुईजनालाई इन्भाइट गरेको छु। मेरोमा रेडी छ। अब आमाहरू आउँदै हुनुहुन्छ छोरो। अब हामी गफ गर्ने, सबैजनासँग भेटघाट गर्ने। हस्, मेरो छोरालाई छटपटी लागिसक्यो के गर्ने भनेर। बच्चा भइसकेपछि त्यस्तै हुँदो रहेछ साथीहरू। हामी के गर्न खोज्यो बिचमा आएर के सोधिदिन्छ होइन, के बोलिरहेको हुन्छ। ओके, जानुहोस् जानुहोस्।
अनि नि साथीहरू, मैले चाहिँ आज दिदीको फेभरेट फेभरेट चिजहरू बनाएको छु।
अनि राइस चाहिँ रेडी हुँदैछ। मेरो दिदी चाहिँ आउँदै हुनुहुन्छ है, दिदी र बाबु चाहिँ आउँदै हुनुहुन्छ। बाबु भन्नाले चाहिँ बाबु चाहिँ छोरो चाहिँ हामीसँगै बच्चैदेखि हामीसँगै हुर्केको, हामीसँगै बसेको। हामी सबै काठमाडौँ आउँदाखेरि पनि बाबु चाहिँ गाउँमा थियो, हाम्रो बुवासँगै बस्ने पढ्ने गर्थ्यो। र पछि उसको एसईई पछाडि ऊ काठमाडौँ आएर ब्याचलरसम्मको पढाइ कम्प्लिट गरेर ऊ चाहिँ जापानमा पनि 6 इयर कम्प्लिट बसेर यसपालि आएको। त्यसैको खुसियालीमा आज हाम्रो सानो भेटघाट कार्यक्रम छ।